दर्शकबिन, के तपाईलाई पनि टोयलेट लागेर टोयलेट गइसकेपछि टोयलेट आउन एकदम गाह्रो पर्छ? यदि आइहाल्यो भने पनि तपाईलाई एकदमै क्लियर नभइकन साह्रो परिरहेको हुन्छ। यदि तपाईलाई यस्तो खालको समस्या छ भने यो भिडियो तपाईको निम्ति एकदमै इम्पोर्टेन्ट हुन सक्छ। अन्तिमसम्म हेर्नुहोला।
टोयलेट लाग्छ, एकदम पेट लागे जस्तो हुन्छ, एकदम टोयलेट लागे जस्तो हुन्छ, अनि सट्ट टोयलेट गयो, गएर जब बसिन्छ, बसिसकेपछि आउन मान्दैन। धेरै डाक्टरलाई देखाएँ, औषधिहरू धेरै खाएँ, तर समस्या कहिल्यै पनि हटेन। टोयलेट गएर बसिसकेपछि चाहिँ क्लियर हुँदैन, निकै बेर बसेर एकदम बल गरेर मात्रै टोयलेट लाग्छ। तर टोयलेट पनि राम्रो छ, ठिकै छ, समस्या पनि केही छैन, तर टोयलेट गइसकेपछि चाहिँ बस्नै पर्छ, धेरै बेर बसेर मात्रै पेट क्लियर हुन्छ भन्ने खालको समस्या हजुरलाई पनि छ भने, हाम्रो बिरामीलाई त त्यो छ, हजुरलाई पनि छ भने त्यो सानो थेरापी गर्नुहोस्। औषधिले काम दिँदैन, सानो एउटा थेरापीले गर्दा हजुरलाई यो समस्याबाट पुरै मुक्त पाउनुहुन्छ भने किन नगर्ने? त्यो थेरापी हो, त्यो समस्यालाई समाधान गर्ने थेरापी हो। हजुरले पनि सुन्नुहोस्, हजुरले राम्रोसँग हेर्नुहोस्। त्यो हो यो ठ्याक्कै यस्तो गर्दाखेरिको ठ्याक्कै यो जोड्नेमा दुवै दायाँ बायाँ दुवै हातमा टक्क बसिसकेपछि यस्तो गरेर टोयलेट गर्न बस्नुहोस्। यसलाई गरिराख्नुहोस्, आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, यस्तो गरेर यस्तो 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 गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एक हप्तादेखि हजुरलाई धेरै बेर बस्नु पर्दैन। यो मसाजले, यो थेरापीले गएर बसिसक्दा हजुरको पेट पुरै क्लियर भएर जान्छ। पेट क्लियर भएपछि के समस्या आउँछ? पेटको कुनै रोग लाग्छ? कुनै पनि रोग लाग्दैन। यो थेरापी गरेर हेर्नुहोस्।
पक्कै पनि दर्शकबिन, उहाँ कला चौहानले भन्नुभएको कुरा एकदमै जायज छ। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने सबैको सामु पुगोस्, एक सेयर चाहिँ जरुर गर्नुहोला। धन्यवाद।